दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, राजा दल र जेनजी बीच समझदारी माग गर्दै राप्रपाको शक्ति प्रदर्शन, प्रधानमन्त्रीलाई राजेन्द्र प्रसाद लिगदेलको आग्रह। राजा दल र जेनजीहरूको सर्वपक्षीय सम्मेलन गर्न आउनुहोस्। आर्जु राणा कैलाली 5बाट 1 नम्बरमा सिफारिस, सर्वसम्मत निर्णय। अन्तत कैलालीबाट निर्वाचन लड्ने भइन् आर्जु राणा। देशलाई संक्रमणबाट जोगाउन राजा दल र जेनजी पुस्ताबीच नयाँ समझदारी गर्ला त सरकारले। टिओबी समूहका जेनजीसँग अदालतले माग्यो 5 लाख रुपियाँ धरौटी, अन्तत छुटे। रोल्पाबाट गगनसहित 5 जनाको नाम सिफारिस। यही व्यक्ति सही व्यक्ति सही ठाउँमा नभए विकास सम्भव नभएको कुलमान घिसिङको भनाई। लिची बगानको जग्गा प्रकरणमा पूर्व मन्त्री गुप्ता र रञ्जिता श्रेष्ठ विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। प्रधानमन्त्री सुशीला कार्की र सुदन गुरुङबीच भेटवार्ता, के के विषयमा कुराकानी भए यसबारेमा पनि विशेष अपडेट। जेनजी आन्दोलनमा दीपक खड्काको घरमा आगजनी र लुटपाट, 3 जना विरुद्ध 7.5 करोडको मा बिगो माग दाबी। रवि लामिछाने छुट्ने बारे ठूलो खबर आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस नेत्री तथा निवर्तमान परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा कैलाली 5बाट प्रतिनिधि सभा सदस्यमा सिफारिस भएकी छन्। नेपाली काङ्ग्रेस कैलाली 5का क्षेत्रीय सभापति भीम पडालका अनुसार सर्वसम्मत निर्णयबाट उनको नाम सिफारिस भएको हो। राणासँगै अन्य 3 जनाको पनि नाम सिफारिस भएको बताइएको छ। कैलालीका पूर्व सभापति नरनारायण शाह, नेता डिलराज पन्त र धनगढीका पूर्व मेयर तथा केन्द्रीय सदस्य निरूप बहादुर बड पनि सिफारिस भएका छन्। हामीले क्षेत्रीय कार्य समितिको सर्वसम्मत निर्णयबाट 4 जनाको नाम प्रतिनिधि सभा र 3 जनाको नाम राष्ट्रिय सभा सदस्यमा सिफारिस गरेका छौँ। पौडेलले नेपाली खबरसँग कुराकानी गर्दै भने उनले राष्ट्रिय सभा सदस्यका लागि रिता भण्डारी, हरिश खड्का र रामचन्द्र ओझाको नाम पनि सर्वसम्मतले सिफारिस गरिएको छ। आर्जु राणा देउबा 2074को प्रतिनिधि सभा निर्वाचनमा यही निर्वाचन क्षेत्रमा पराजित भएकी थिइन्। त्यसबेला उनलाई नेकपा एमालेका नारद मुनि राणाले पराजित गरेका थिए। 2079को निर्वाचनमा भने आर्जु राणा समानुपातिकबाट सांसद भएकी थिइन्। नेपाली काङ्ग्रेसले अघिल्लो पटक समानुपातिक तर्फबाट निर्वाचितहरूलाई यसपटक समानुपातिकमा नराख्ने निर्णय सँगै सहितको परिपत्र गरेपछि उनीहरू प्रत्यक्ष निर्वाचनका लागि पहिलो नम्बरमा सिफारिस भएका छन्। के आर्जु राणाले कैलालीबाट जित्लिन् त? यो पनि एउटा चासोको विषय बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनलाई भड्काएको आरोपमा प्रहरी हिरासतमा रहेका टिओबी समूहका तेन्जिन दावा विरुद्ध दुईवटा मुद्दामा फरक फरक धरोटी माग भएको छ। करिब 3 महिना लामो अनुसन्धानपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान फाइल जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयले तेन्जिन विरुद्ध काठमाडौँ जिल्ला अदालतमा हिजो सोमबार मुद्दा दर्ता गरेको हो। न्यायाधीश तेजबहादुर खड्काको इजलासले लिखित कृत्य सम्बन्धी कसुरमा 5 लाख र लागु औषध मुद्दामा 20,000 रुपियाँ धरोटी खुलेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताएका छन्। उनीबाट प्राप्त नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र समेत कृत्य भेटिएकाले लिखित सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। अन्तत उनी छुटेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण विशेष खबरतर्फ लागौँ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि रोल्पाबाट महामन्त्री गगन थापा सहित 5 जनाको नाम सिफारिस भएको छ। लुम्बिनी प्रदेश सभापति पुनका स्वकीय सचिव अनुपम जीसीका अनुसार एउटा मात्रै निर्वाचन क्षेत्र रहेको रोल्पामा गगन थापा सहितको नाम सिफारिस गरिएको छ। रोल्पा जिल्ला कार्य समितिले महामन्त्री थापा, काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन, उप महासमिति सदस्य मनोजमणि आचार्य, व्यवसायी डा मनदीप सुवेदी र युवा नेता ज्ञानबहादुर ओलीको नाम सिफारिस गरिएको छ। अन्तत गगन थापा रोल्पाबाट निर्वाचन लड्ने तयारी थालेका छन्। यता भने ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले रुग्ण ठेक्का व्यवस्थापनका कारण विकास निर्माण प्रभावित भएको बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा आयोजना गरेको रुग्ण ठेक्का व्यवस्था सम्बन्धी सरकारवालासँगको संवाद कार्यक्रममा बोल्दै मन्त्री कुलमान घिसिङले देशको विकास रोकिनुको प्रमुख कारण समयमै काम नगर्ने ठेक्केदार र कमजोर ठेक्का प्रणाली रहेको स्पष्ट पारेका छन्। मन्त्री घिसिङले भने ठेक्का काम नहुँदा विकास निर्माणमा समस्या परेको छ। ठेकेदारले बेलामा काम नगरिदिँदा देश र जनताका लागि घाटा नै पुगेको छ। कुनै व्यक्तिप्रति प्रतिशोध राखेर काम नगर्ने सरकारी मनोवृत्ति भए पनि परिणाम नआए कडा कदम चाल्नुपर्ने स्थिति आउन सक्ने उनले चेतावनी दिएका छन्। उनले नेपालको कानुनले कुनै पनि काम ठेक्का प्रक्रिया बिना गर्न नदिने व्यवस्था गरे पनि ठेक्का व्यवस्थापनमा देखिएको कमी कमजोरीका कारण रोजगारी, अर्थतन्त्र र सम्पूर्ण विकास गतिविधि प्रभावित भएको बताएका छन्। प्रतिशोध साधेर देश विकास हुँदैन। हामीले रिजल्ट हेर्ने हो, रिजल्ट ल्याउन सकिँदैन भने प्रोजेक्ट म्यानेजरदेखि सम्बन्धित निकायका प्रमुखसम्म कारबाही हुनैपर्छ। सही व्यक्ति सही ठाउँमा नहुँदा समस्या झनै बढ्ने गर्छ। घिसिङले सरकारले अब गुणस्तरीय र परिणाममुखी विकासका लागि जिम्मेवार निकाय र पदाधिकारीको जवाबदेहितालाई अझ कडाइका साथ कार्यान्वयन गर्ने स्पष्ट समेत पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पोखराको बाटुले चौर स्थित लिची बगानको जग्गा हडप्ने प्रपञ्चमा दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। लिची बगानको 134 रोपनी जग्गा हडप्ने योजना सहित घुसडिल गरिएको अडियो गत असारमा सार्वजनिक भएपछि अनुसन्धान थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। नेकपा एमाले नेता समेत रहेका पूर्व सामान्य प्रशासन मन्त्री गुप्ता र नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष एवं पूर्व भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्रेष्ठलाई 78 लाख रुपियाँका दरले बिगो माग दावी गर्दै मुद्दा चलाइएको छ। यता पूर्व मन्त्री बलराम अधिकारी र पूर्व सचिव अर्जुन प्रसाद पोखरेललाई भने तत्कालका लागि उन्मुक्ति दिएको छ। अन्ततः रञ्जिता श्रेष्ठ नराम्रोसँग फँसेकी छन्। यता भने भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री सुशीला कार्कीसँग जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार भएको भेटमा गुरुङले सरकार र जेनजीबीच हुन लागेको सम्झौता र प्रगतिबारे चासो राखे। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुङ्गाउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उनको भनाइ थियो। त्यस्तै उनले आन्दोलनमा गएकै कारण कतिपय युवालाई प्रहरीले धरपकड गरेको, धरौटी तिर्ने रकम नभएर पनि पूर्वपक्षका लागि थुनामा जानु परेको गुनासो गरेका छन्। यसमा भने प्रधानमन्त्री सुशीला कार्कीले आफूले त्यो मागलाई पनि सम्बोधन गर्ने बताएका छन्। यता भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट आसन्न निर्वाचनमा उम्मेद्वार हुने निर्णय गरेका छन्। सभापति देउवाले अन्तिम पटक चुनावी प्रतिस्पर्धा गर्ने नेताहरूलाई बताउँदै आइरहेका छन्। डडेलधुराका कांग्रेस सभापति भीमबहादुर साउदले सभापति देउवाले उम्मेद्वार हुने इच्छा राखेपछि सर्वसम्मत सिफारिस गरिने भएको छ। अघिल्लो साता सभापति देउवालाई भेट्न महाराजगञ्ज स्थित निवास पुगेका सुदूरपश्चिमका एक केन्द्रीय सदस्यले पनि देउवाले चुनाव लड्न चाहेको बताएको जानकारी गराएका छन्। सभापतिलाई भेटेका ती नेताले भने साथीहरूले तपाई नै उठ्नु पर्यो भनेका छन्, म उठ्छु भन्नुभएको छ। मंगलबार बिहान सभापति देउवालाई भेट्न पुगेका नेविसंघका नेता भुवन भट्टले पनि सभापति देउवाले अन्तिम पटक चुनाव उठ्ने जानकारी गराएका छन्। कांग्रेस यही महिनाको अन्तिमसम्म केन्द्रमा नाम सिफारिस गर्न परिपत्र गरेको छ। निर्वाचन क्षेत्रीय समितिले प्रदेश समितिलाई मङ्सिर 25 भित्र नाम पठाउन भनेको छ। कांग्रेस विधान अनुसार एक महिला सहित 3 जनाको नाम उपल्लो तहमा सिफारिस गर्नुपर्ने व्यवस्था समेत रहेको छ। यतिखेर काठमाडौँमा राजावादीहरूको आन्दोलन आज चर्किएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देले राजा राजनीतिक दल र जेनजी सहितको सर्वपक्षीय सम्मेलन आयोजना गर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरेका छन्। आज मंगलबार पार्टीले काठमाडौँमा गरेको प्रदर्शनपछिको सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो प्रस्ताव गरेका हुन्। वर्तमान प्रधानमन्त्रीको काँधमा ठूलो राजनीतिक जिम्मेवारी रहेको उल्लेख गर्दै उनले यो कामको नेतृत्व लिन समेत लिग्देले सुझाव दिएका छन्। म वर्तमान प्रधानमन्त्रीलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ यत्रो ठूलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ। तपाईँ मध्यावधि चुनाव गर्नका लागि मात्रै प्रधानमन्त्री बन्नु भएको होइन, तपाईको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। त्यसकारण तपाई राजा, राजनीतिक दल र जेनजी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुहोस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुहोस्। म राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, देशले अब योभन्दा ठूलो द्वन्द्व बेहोर्न नसक्ने लिग्देले बताएका छन्। देशले योभन्दा ठूलो द्वन्द्व बेहोर्न सक्दैन। अब सबै प्रकारका आग्रह, पूर्वाग्रह र अहंकार त्यागेर सम्झौताका लागि तयार हुन उनले आग्रह गरेका छन्। ठूला केही राजनीतिक दलका नेताहरूले मुख खोल्न थाल्नु भएको छ। उहाँहरूलाई पनि भन्छु, पार्टीमा औपचारिक निर्णय गर्नुहोस्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था गरेर अगाडि बढ्न उनले सुझाव समेत दिएका छन्। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था गरेर जाउँ, अब यसको विकल्प अरू छैन।